रवि लामिछानेलाई म स्याबास किन भन्छु भने रवि लामिछानेको कारणले गर्दा धनराज गुरुङहरूका अनुहार देखिए, अहिले त्यो पोखरेलको अनुहारहरू बल्ल देखिए।
सहकारीको पैसा गोर्खा मिडियामा आइसके पछाडि त्यसको भान्से त बनाएर रहेछ नि त।
अनि त्यो भान्सेको के दोष हो?
भरिया बन्यो जीबी राई भान्से भन्यो रवि दाई क्या, यहाँ यसरी पनि देखियो नि त डाक्टर साहब, यसको जिम्मा लिनुपर्छ कि पर्दैन?
होइन होइन, ए बाबा, मैले
क्लिन चिट पायो रवि लामिछानेले,
होइन, मेरो हिसाबमा क्लिन चिट पाइसके, पाए पक्रिँदैन।
क्लिन चिटै पाएको हो त्यो।
2 महिना संसद अवरोध गर्नुभयो, कागजका दुईटा पाना हल्लाउनु भयो, यो प्रमाण हो भन्दै। यदि प्रमाण भइदिएको भए रवि लामिछानेलाई पहिल्यै पक्रिवरी सबै देशभरि नै संसारभरि नै ती प्रमाणहरू छताछुल्ल पार्थे। उहाँहरूसँग छैन। रवि लामिछाने आफै गृहमन्त्री हुनुहुन्थ्यो। जब उहाँले चाहिँ भ्रष्टाचारीहरूका फाइल खोल्दै जेलमा कोच्दै हुनुहुन्थ्यो, त्यो बेलामा जीबी राई पक्डी, जीबी राई पक्डी भनेर तीन हात उफ्रिने मान्छेहरू खोइ अहिले? अहिले त उनीहरूको सरकार छ। पहिला जीबी राई पक्रेर ल्याउ न, मेन पैसा ठग भन्ने त ऊ जीबी राई हो। तपाईँले जीबी राई मुख्य जरो चाहिँ पक्रिनु भएको छैन, माथि पात हल्लाएर यस्तो हाँगो यस्तो यस्तो भएर यसलाई पक्रिन्छु भन्ने कुराको अर्थ केही पनि छैन।
राजनीतिक विश्लेषक, अभियन्ता वा राजनीतिक पार्टीको नेता पनि हुनुहुन्छ, तर अब स्वतन्त्र रूपमा अभिव्यक्ति राख्दै आउनुभएका चर्चित व्यक्तित्व डाक्टर रामप्रसाद उप्रेती हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद सर।
डाक्टर साहब, हजुर एकदमै खरो वक्ता, सिधा कुरा, प्रष्ट विचार, जे छ त्यही बोल्ने मान्छे। यो सहकारीको विषयमा चाहिँ हिजो उच्च स्तरीय जो संसदीय छानबिन समिति थियो संसदबाट बनाएको, त्यसले प्रतिवेदन गर्यो। अब एक थरी मान्छे छन् रवि लामिछानेले क्लिन चिट पायो भनेर नाचगान गरिराखेका छन्, अर्को मान्छे रवि लामिछानेले दोषी ठहर भयो, किटान गर्यो, अब कारवाही गर्नको लागि सिफारिस गर्यो भने दुई थरी मान्छेको दन्त बजारमा छ अहिले। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? रवि निर्दोष भए कि कारवाहीका लागि सिफारिस भयो? डाक्टर साहब, यो बडा कन्फ्युजन बनायो क्या।
हजुर, मलाई चाहिँ अब यो सहकारीको यो कुरा भन्नुभन्दा पहिला आज चाहिँ विश्वकर्मा पूजा पनि हो, त्यसै गरेर इन्द्र जात्रा पनि हो, भ्यालीमा आज छुट्टी पनि छ र अरू पनि थुप्रै चाडहरू आज पर्छन्। ती सबै चाडहरूको लागि देशभरि रहनुभएका, संसारभरि रहनुभएका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु, नमन पनि गर्न चाहन्छु। अब रह्यो तपाईँको प्रश्न सहकारीको विषय।
सहकारीको विषय
विगत लामो समयदेखि नै सहकारीकै कुरा चलिराखेकै छन्, कसले के भन्छ कसले के भन्छ भन्ने कुरा आए।
हो हो हो
अहिलेसम्म प्रमाण भेटेको भए हाम्रा काङ्ग्रेसका महामन्त्रीज्यूले ती पाना हल्लाउनुहुन्थ्यो नि, यसरी प्रमाण छ,
प्रमाण छ, प्रमाणी ए ठग ओ रवि ठग भन्थे नि, भन्थे।
रवि ठग हो, इन्ट्रेस्ट बाजिने मन्त्रालय नखाऊ छोड भनेर 2 महिना संसद अवरोध गर्नुभयो, कागजका दुईटा पाना हल्लाउनु भयो, यो प्रमाण हो भन्दै। यदि प्रमाण भइदिएको भए रवि लामिछानेलाई पहिल्यै पक्रिवरी सबै देशभरि नै संसारभरि नै ती प्रमाणहरू छताछुल्ल पार्थे। उहाँहरूसँग छैन।
अहिले त प्रमाणित भयो नि डाक्टर साहब, रवि लामिछाने त दोषी जस्तो देखियो नि होइन, कारवाहीका लागि सिफारिस गर्यो नि समितिले।
होइन होइन होइन, उहाँलाई
डाक्टर साहब हिजो हेर्नुभयो नि प्रतिवेदन, सहकारीको रकम अपचलनमा रवि लामिछाने त दोषी देखिएन डाक्टर साहब, किटान गर्यो नि छानबिन समितिले त।
यस्तो होइन होइन, छानबिन समितिले धनराजलाई के भन्यो?
धनराजलाई पनि अनुसन्धान गर्नु भन्यो, रवि लामिछानेलाई कारवाही गर्नु भन्यो।
सार्वजनिक होइन होइन, सार्वजनिक लेखा समितिको जुन पोखरेलजी थिए सभापति, तिनलाई के भन्यो?
उनको बारेमा त खासै केही बोले जस्तो लागेन, तर
सबैका प्रमाण त बाहिर बजारमा छताछुल्ल भए, तर रविको चाहिँ भएको छैन।
सबै छन्। तर अहिले
त्यसकारण रविले एक किसिमले भन्नुहुन्छ भने उनले चाहिँ ऊ आफैले सहकारीबाट पैसा ल्याएर आफै सहकारीमा इन्भल्भ भएको देखिएन। जीबी राईले चाहिँ पैसा ल्याएर म्यानेजिङ डाइरेक्टर बनाएको चाहिँ हो। अनि म्यानेजिङ डाइरेक्टर भएर म्यानेजिङ डाइरेक्टरको हिसाबले काहीँ साइन गरे, केही काम गरे भने त्यो मात्रै कुरा भएको छ अहिलेसम्म चाहिँ है। जसरी धनराजजीले चाहिँ श्रीमतीसँग मिल्ने सगोलमै हुँदै क्वाप्ल्याक्कै खाने अनि त्यसपछि डिभोर्स गरिदिने पैसा पचाउनलाई, त्यस्तो अपराध त गरेको होइन नि हो,
डाक्टर साहब म होइन डाक्टर साहब म त्यहाँ आउँछु, तर जीबी राईले सहकारीको रकम अपचलन गरेर गोर्खा मिडियामा लिएर आएको पैसा रवि लामिछानेले खर्च त गरेका रहेछन् नि त, उनको हस्ताक्षरमा चेक काटेको रहेछ, रकम अपचलनमा त यसरी त संलग्न देखियो नि त रवि लामिछाने।
होइन?
यो कुरा त प्रतिवेदनमा उल्लेख भयो, उनको नाम किटान गरेर कारवाहीको लागि सिफारिस गरेको छ डाक्टर साहब, होइन र?
सुन्नु न, सुन्नु, म आखिरी बजारमा अहिले एउटाले क्लिन चिट पायो भन्छ, एउटाले पाएको छैन भन्छ।
भन्छ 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 एकदम एकदम।
यो हामी बजारकै कुरा त सुन्छौँ, त्यो सार्वजनिक लेखा समितिमा के चाहिँ रिपोर्ट आयो भन्ने कुरो हामीहरूले त्यो त बुझ्न पाएको छैन, हेर्न पनि पाएको छैन, सुनेकै कुरा होइन र।
तर मैले चाहिँ सुने अनुसार, मैले पनि त सुन्छु कुरा, हाम्रो सूर्य थापाज्यूले चाहिँ निमकान्त पाण्डे भनेको वरिष्ठ पत्रकारज्यूसँग के कुरा गर्नुभएको रहेछ भने पक्रिनु पर्ने आधार चाहिँ रवि लामिछानेकोमा भेटिएन भन्नुभएछ।
हजुर
निमकान्त पाण्डेजीले झुटो बोल्नुहुन्न, उहाँहरू साथी साथी पनि भएको, एउटै क्षेत्र पनि भएको, एउटा पत्रकारिता
डाक्टर साहब, ठ्याक्कै यो प्रतिवेदनमा लेखेकै कुरा म हजुरलाई एकचोटि पढेर सुनाउँछु।
भन्नु न। हजुर हजुर।
निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने, प्रचलित कानुन बमोजिम कारवाहीका लागि सिफारिस गर्ने भनेर रवि लामिछानेको नाम लेखेर प्रतिवेदन बनायो नि डाक्टर साहब समितिले।
प्रचलित हो होइन, सुन्नु होइन, यसो छ, जबसम्म जीबी राईलाई पक्रिँदैन, जीबी राईलाई नपक्रेको चाहिँ किन?
अब जोगिन्छ नि त।
हिजो जब रवि लामिछाने आफै गृहमन्त्री हुनुहुन्थ्यो, जब उहाँले चाहिँ भ्रष्टाचारीहरूका फाइल खोल्दै जेलमा कोच्दै हुनुहुन्थ्यो, त्यो बेलामा जीबी राई पक्डी, जीबी राई पक्डी भनेर तीन हात उफ्रिने मान्छेहरू खोइ अहिले? अहिले त उनीहरूको सरकार छ। पहिला जीबी राई पक्रेर ल्याउ न, मेन पैसा ठग भन्ने त ऊ जीबी राई हो। तपाईँले जीबी राई मुख्य जरो चाहिँ पक्रिनु भएको छैन, माथि पात हल्ला र यस्तो हाँगो यस्तो यस्तो भएर यसलाई पक्रिन्छु भन्ने कुराको अर्थ केही पनि छैन। त्यसकारण जीबी राईले पैसा ल्यायो, उसलाई जब दियो म्यानेजिङ डाइरेक्टर।
होइन, जीबी राईले ल्यायो, रवि दाईले खायो क्या, यस्तो देखियो नि त यहाँ त।
होइन होइन, ल्याउने मान्छेलाई पक्रिनुपर्छ कि पर्दैन?
अहिले त ल्याउन र जीबीले नै ल्यायो, तर खाने मान्छे त यहीँ छ नि त डाक्टर साहब।
ल्याउने मान्छे चाहिँ होइन, सुन्नु न,
ल्याउने मान्छे फरार छ, खाने मान्छे त यहीँ छ नि डाक्टर साहब।
यसो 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 होइन त, होइन होइन, सुन्नु,
ड्याम ड्याम साइन गरेर ल करोड करोडका चेक निकाल्ने मान्छे त रवि लामिछाने हो नि, उसले कसरी क्लिन चिट पायो डाक्टर साहब?
तपाईँलाई सिम्पल क्वेसन सोध्छु ल एउटा। म एउटा यो कम्पनीको मालिक हो, मैले 1 अरब रुपियाँ कहीँबाट ल्याएँ, जसो जहाँसुकैबाट ल्याउँ, तपाईँको टाउको दुखाइ होइन यो।
हो,
तपाईँलाई मैले म्यानेजिङ डाइरेक्टर बनाएँ, म्यानेजिङ डाइरेक्टर बनेपछि ल टिभी किन, सोफा किन, क्यामेरा किन, त्यो तिमीलाई अधिकार दिएँ भनेर मैले भनिदिएँ र तपाईँले किन्नुभयो। मेरो कर्मचारी भएको हुनाले मेरो अर्डर मान्नुभयो, अध्यक्षको अर्डर एमडीले मान्नुपर्छ। त्यो माने बापत र ल्याए बापत सजाय हुने हो भने त कसैले पनि जागिरै खानु भएन काहीँ पनि, किन उसले पैसा कहाँबाट ल्यायो ल्यायो
जागिर खाएको होइन डाक्टर साहब। रवि लामिछाने त बिजनेस पार्टनर हुन् नि, साझेदार हुन्, मालिक हुन् नि रवि त गोर्खा मिडियाको, कहाँ जागिरे हुन् त डाक्टर साहब?
होइन।
जीबी राईको पार्टनर हुन् नि रवि लामिछाने।
पार्टनर स्विट त्यो के भन्छ नि, 15% पैसा हालेको होइन, उसले चाहिँ तिमीलाई 15%को दिउँला के भन्दो रहेछ त्यसलाई, के स्वेट सेयर भन्दो रहेछ।
स्वेट सेयर भन्दा रहेछन्, त्यो व्यवस्थै छैन।
एउटा स्वेट सेयर भन्ने कुरा आएको हो, पैसा आफैले भरपाई गरेर ल्याप्ची हानेको कसैले छ भने पहिला त गगन थापाजीले दिनु न त प्रमाण, अनि मानौँला जे प्रमाणित छन् दोषी छन् भने जेल हाल जेल नहाल भनेकै होइन
डाक्टर साहब, प्रमाण त रवि लामिछानेले नै चेकमा हस्ताक्षर गरेर करोडौँ रुपियाँको कारोबार गरेको त गोर्खा मिडियामा प्रमाण आइसक्यो त डाक्टर साहब, होइन र?
हो, त्यो प्रमाण होइन, त्यो होइन, प्रमाणै आयो, प्रमाणै पुग्यो, दोषी नै भए, पैसै खाए, पीडितलाई रुवाए भने जेलै नहाल त मैले किन भन्छु र, भन्दिनँ नि, म कसैको पक्ष लिन्न नि।
त्यो प्रमाण होइन र डाक्टर साहब?
तर त्यहाँ कुरो चाहिँ धनराजजीको अथवा ती पोखरेलजीको अथवा अरू सहकारी अरू पीडकहरूको जस्तो यो केस चाहिँ होइन। यो केस भएको भए यतिका दिन पर्खिने पनि थिएनन्।
तर रवि लामी डाक्टर साहब, जस्तो रवि लामिछाने, स्वर्णिम वाग्ले लगायत अब शिशिर खनाल, उनीहरूले चाहिँ रवि लामिछानेले क्लिन चिट पाए भनेर जसरी हल्ला गरेका छन् नि, क्लिन चिटै पनि त पाएको होइन नि, हो र डाक्टर साहब?
हजुर होइन, अब होइन, त्यो नेपालमा
उनलाई त कारवाही गर्न सिफारिस गरेको छ। के पायो डाक्टर साहब? क्लिन चिट पायो रवि लामिछानेले?
होइन, मेरो हिसाबमा क्लिन चिट पाइसके, पाए पक्रिँदैनन्, किनभने त्यहाँ लहरो तान्दा पहरो गर्जिने कुरो छ।
क्लिन चिटै पाएको हो त्यो
धनराजको जतिको ठुलो क्राइम गरेको पनि होइन, त्यसकारण जीबी राई पहिला ल्याउनु पर्यो, जीबी राई पक्राउ गर्नु पर्यो। जीबी राई पक्रेपछि धेरै कुरा खुल्छन्, भविष्यमा के हुन्छ म भन्न सक्दिनँ। अहिलेको हकमा प्रमाण पुगेको भए त्यो प्रमाण जनतामा आउँथ्यो, तर प्रमाणै पुगेन।
डाक्टर साहब? जस्तो यहाँ अलिकति यहाँ कन्फ्युजन चाहिँ कस्तो बन्यो भने क्लिन चिट पाएको भन्नेहरूलाई पनि क्लिन चिट पाएको भने जस्तो पनि कुरा छ, सहकारी अपचलनमा देखिएन, रवि लामिछाने दोषी हो, ठग्या रहेछ नि भन्नेहरूलाई पनि फेरि कारवाही गर्न भनेर सिफारिस गरेको छ।
त्यो उहाँले हल्लाको कागज प्रमाण होइन रहेछ। हजुर
यो समितिले पनि अलिकति दुई अर्थी लाग्ने खालको, अलिक कन्फ्युजन क्रिएट गर्ने खालको प्रतिवेदन दियो।
होइन
यदि साँच्चीकै क्लिन चिट त दिएन नि फेरि डाक्टर साहब, यो के खेल हो डाक्टर साहब?
होइन, सुन्नु न यहाँ, होइन हो, यहाँ चाहिँ यसो गरेपछि कसैलाई पक्रिँदैन।
यो फेरि यो यहाँ जे भन्न पनि मिल्ने खालको देखियो।
नेपालमा भ्रष्टाचारी पक्रिन्छन् तपाईँलाई त्यस्तो लाग्छ?
यो पुष्पकमल दाहाल र होइन यो पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछाने भएको सरकार हो र यो भ्रष्टाचारी पक्रिनलाई।
भाषा हेर्नु न डाक्टर साहब, भाषा अब यत्तिकै जान्छ डाक्टर साहब, यो यत्तिकै सिद्धिने भयो
त्यसकारण यो यत्तिकै लर्याङ दुई अर्थी लाग्ने कुरा गरिदियो, अनि यता यता पनि हो जस्तो लाग्ने, उता पनि हो जस्तो लाग्ने, क्लिन चिट पाए जस्तो पनि लाग्ने, होइन जस्तो पनि पारिदिने, त्यस्तै त्यस्तै कुराहरूको रिपोर्ट यसो बुझाइदिने, झारा टारिदिने।
हो। डाक्टर साहब कुरा चाहिँ के रहेछ भने रवि जीबी राईले सहकारी अपचलन गरेको कुरा क्लियर भयो होइन त डाक्टर साहब?
हजुर हजुर
सहकारीबाट जीबी राईले रकम लिएर आयो।
हजुर
अब यहाँनिर कुरा आयो, रवि लामिछाने आफैले सहकारीबाट रकम ऋण लिएको या अपचलन गरेको चाहिँ देखिएन, सहकारी ठगीमा उनी देखिएनन् सहकारीबाट ल्याएकोमा।
हजुर हो हो।
तर सहकारीको पैसा गोर्खा मिडियामा आइसके पछाडि त्यसको भान्से त बनाएर रहेछन् नि त, भरिया बन्यो जीबी राई भान्से भन्यो रवि दाई क्या, यहाँ यसरी पनि देखियो नि त डाक्टर साहब, यसको जिम्मा लिनुपर्छ कि पर्दैन?
अनि त्यो भान्सेको के दोष हो? होइन होइन, ए बाबा, मैले भान्सामा मैले चोरी गरेर ल्याएँ कि डकैती गरेर चामल ल्याएँ कि मैले त श्रीमतीलाई पकाऊ भनेर दिएँ, उसले त तैँले चोरेर ल्याइस् कि डकैती गरेर ल्याइस् भनेर त सोधिनन् नि मलाई मेरो श्रीमतीले।
सोध्नु पर्छ कि पर्दैन? श्रीमानले ल डाक्टर साहबले 65 करोड चोरेर ल्याउनु भयो, म्याडमले चाहिँ त्यो चोरेर ल्याएको पैसा ड्याङ्गे ड्याङ सबैलाई बाँड्नुभयो भनेपछि उहाँले चाहिँ मेरो श्रीमानको कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, स्रोत के हो, सोधीखोजी गर्नु पर्दैन डाक्टर साहब?
जीवी होइन, स्रोत त छ त। अब मैले खाउँला ठगौँला भागौँला भनेर त जीबी राईले मागेन होला, तिरौँला भनेरै मागेर ल्याएको होला। ऊ त एउटा कर्मचारी मात्रै होइन र रवि लामिछाने।
कर्मचारी त हुँदै होइन, प्रबन्ध निर्देशक हो, मालिक हो।
प्रबन्ध निर्देशक भनेको पनि कर्मचारी त हो नि। मेन काम गर्ने एउटा अध्यक्ष हुन्छ, एउटा हुन्छ, अरू अरू पनि हुन्छन्। त्यसकारण मेन कल्प्रिट त पकडा परेकै छैन। पहिला जीबी राई पक्र्यौँ न, त्यसपछि सबै कुरा खुल्छ। तपाईँ मेन कल्प्रिट जसले सहकारी ठगेर ल्याएको छ त्यसलाई चाहिँ वास्तै नगर्ने, अनि त्यही एउटै रवि लामिछानेलाई ठोकेको ठोकेको गर्ने। रवि लामिछानेलाई म स्याबास किन भन्छु भने रवि लामिछानेको कारणले गर्दा धनराज गुरुङहरूका अनुहार देखिए अहिले, त्यो पोखरेलको अनुहारहरू बल्ल देखिए र देशभरि सहकारीले रुवाएको रहेछ भन्ने कुरो सम्पूर्ण नेपाली जनताहरूले बुझ्ने पाए। यो कसरी पाए भन्दा रवि लामिछानेकै केसबाट भयो।
जस रवि लामिछानेलाई सहकारी ठग भनेर भन्थे, सहकारी रविले ठगेको चाहिँ होइन रहेछ, यो कुरा चाहिँ आयो होइन डाक्टर साहब?
होइन रहेछ यो कुरो त समितिले नै भनेन नि त, समितिले नै हो हो त्यति मात्रै भनेको मैले
समितिले नै भनेन सहकारी ठगीमा रविको संलग्नता देखिएन, तर जीवीले ठगेको रकम बाँडफाँड गर्ने, खाने खुवाउने, चलाउने, चेक काट्ने यस्ता कुरामा फेरि रवि लामिछानेको संलग्नता देखियो यहाँनिर।
होइन। त्यो त्यस्तो होइन, त्यसको दोषी भागी भन्ने कुरो हाम्रा मुलुकमा कानुन जान्ने धेरै मान्छे छन्, त्यसको व्याख्या गर्ने पनि धेरै एक से एक मै हुँ भन्ने छन्, उनीहरूलाई नै छोडिदिउँ, के भन्दा रहेछन् हेरौँ।
त्यसको चाहिँ दोषी भागी हुनु पर्दैन होइन डाक्टर साहब? पैसा उसले ल्यायो, ल्याइसके पछाडि चलाउने कुरा चाहिँ फेरि रवि लामिछानेले पनि गरे।
हजुर ओ गरे, त्यो त अफिसमा आएको पैसा सामान किन्नु पर्यो भने त गर्नु परेन।
प्रबन्धन
तिमीले सहकारी ठगेर ल्याएको हो कि यो पैसा म जान्दिनँ भन्न मिल्यो र त्यहाँ कर्मचारी भइसकेपछि स्वेट एउटा के स्वेट सेयर के भन्छ त्यो भनेको त एउटा यसो देखाउने मेलो मात्रै हो, क्यासको कुरो केही पनि छैन, तिमीले यति दिएँ है भन्ने मात्रै कुरो हो।
स्वेट सेयर भन्छ, स्वेट सेयर
तर अफिसमा पैसा ल्याएर यो गर त्यो गर भनेपछि उनले गरे, उनको नियत उसलाई थाहा थिएन पनि होला रवि लामिछानेलाई।
डाक्टर साहब जस्तो त्यत्रो
पछि रवि लामिछानेले के भने भने मैले यो जीबी राईलाई योभन्दा राम्ररी चिन्नु पर्थ्यो, त्यो चाहिँ मेरो कमजोरी भयो, मैले अलिक बेसी विश्वास गरेछु यिनलाई, मैले त्योभन्दा बेसी बुझ्नु पर्ने रहेछ यो रवि जीबी राईलाई भन्ने कुरा चाहिँ रविले भनेका छन्।
डाक्टर साहब जस्तो करोडौँ करोड पैसा निकालिराखेको छ, कहाँबाट लिएर आयो? सहकारीको पैसा त यसरी कम्पनीमा लगाउन मिल्दैन, निजी कम्पनीमा, के हो यसको स्रोतको वैधता भनेर रवि लामिछाने चनाखो बन्नु पर्दैन थियो, उनले यसको बारेमा जानकारी राख्नु पर्दैन थियो डाक्टर साहब।
बन्नु पर्थ्यो, बन्नु हो त्यो जानकारी पनि होइन
उनी त्यो बेलामा टेलिभिजनमा बसेर अरू मान्छेलाई के मात्र भन्थे, अरूका त पुरा केस्रा केस्रा केलाएर चाहिँ नाङ्गेदार पार्थे त, अनि आफू चाहिँ त्यसो गर्न मिल्थ्यो त डाक्टर साहब?
हो, त्यस अर्थमा हो, त्यस अर्थमा यो पैसा कसरी आयो, गर्नुहुन्छ कि हुँदैन, यो सबै कुरा बुझेको भए धेरै राम्रो हुन्थ्यो। किन रवि लामिछाने भनेको केटाकेटी पनि होइनन्, कुरो नबुझ्ने मान्छे पनि होइनन्, सञ्चारकर्मी पनि हुन्, विश्व देखेका पनि हुन्। त्यसकारण त्यो बुझिदिएको भए त यो कुरो उठ्ने नै थिएन। अहिले चाहिँ खालि के भने डाइरेक्ट सहकारीबाट ल्याएर ठगेको चाहिँ देखिएन, यति मात्रै कुरो हामीले बुझ्यौँ।
तर ठगेको पैसा त रहेछ नि त्यो होइन डाक्टर साहब? जे उनले प्रयोग गरे जीबी राईले ठगेको पैसा रहेछ, जनताको पैसा रहेछ।
हजुर हो, अब त्यो कुरा त्यो कानुनले के भन्छ?
रवि लामिछानेले हरेक महिना चेक काटेर खाएको ह्यान्डसम स्यालेरी त एउटा गरिबको आँसु रहेछ नि डाक्टर साहब, त्यो होइन र?
हजुर त्यो देखियो
एउटा गरिबको आँसुले घाँस कटाएर जम्मा गरेको पैसा रहेछ नि त रवि लामिछानेले खाएको स्यालेरी, रवि लामिछानेले चढेको गाडी, रवि लामिछानेले गरेको मस्ती त एउटा गरिबको आँसु रहेछ नि।
हो, त्यसको होइन त्यो। हजुर
त्यो आँसुले उनलाई पोल्दैन, उनले त्यसको जवाफदेहिता लिनु पर्दैन। मलाई थाहा थिएन कहाँबाट ल्यायो के गर्यो, मेरो जिम्मेवारी होइन भनेर चटक देखाएर सुख पाउँछन् डाक्टर साहब। उनले जवाफदेहिता कहाँनिर छ, जिम्मेवारी लिनु पर्दैन भन्ने प्रश्न डाक्टर साहब।
बुझेको होइन बुझेको भए यसरी आएको पैसा म चलाउँदिनँ भन्न सकेको भए त यो कुरै उठ्ने थिएन नि। त्यति कुरो सबै भएको हुनाले खालि हाम्रो कुरो चाहिँ के मात्रै हो भने डाइरेक्ट सहकारीमा इन्भल्भ भएको चाहिँ देखिएन, जीबी राईले ठकठाक पारेर ल्याएको पैसा चलाएको देखियो। अब त्यसको कानुनी उपचार होला नि त नेपालमा।
रविले जीबीले ठगेर लिएर आएको पैसामा रविले मस्ती चाहिँ मारेछन्, यति चाहिँ गरेछन् होइन डाक्टर साहब?
चलखेल गरेको मस्ती माडे होला के गरे होला, त्यो चलखेल गरेको त्यो पैसा चलाएको चाहिँ देखियो।
हो, अब मैले खालि यो कानुनी कुरा के होला आफ्नो ठाउँमा छ, तर यसको गम्भीरता, यसको जिम्मेवारी बोध, ओहो जनताकै ठगेको पैसा पो, मैले खाएको तलब पनि जनताको त्यो दुःख गरेको पैसा रहेछ, त्यो पैसा उठाइदिनको लागि मैले अब जिम्मेवारपूर्वक भूमिका खेल्छु भनेर त उनले भनेका सुन्दिनँ नि त डाक्टर साहब।
हजुर होइन
एकदम नाच्दै पो हिँडेका छन् त, मैले त क्लिन चिट पाएँ, ए जिते जिते, विश्व विजेताको भावमा छन् रवि लामिछाने।
होइन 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 होइन, हामीले त्यसरी पनि नबुझौँ, किनभने जीबी राईलाई पक्रिन प्रयास गरेको पनि हो।
लाज मान्नु पर्दैन, लाज लाग्नु पर्दैन डाक्टर साहब?
आखिरी जीबी राईलाई पक्रिनै नसकिने रहेछ भन्ने कुरो त पछिल्लो गृहमन्त्रीले देखाइहाल्नुभयो, पक्रिँदै पक्रिन सक्नु भएन हो।
सकेन, कसैले सक्दैनन् फेरि जीबी राईलाई।
भनेपछि रवि लामिछाने जब गृहमन्त्री हुनुहुन्थ्यो दुईचोटि मलेसियाको गृहमन्त्रीलाई फोन गरेको पनि हो, ट्राई चाहिँ गरेको नि त पक्रिन, तर पक्रिनै नसक्ने मेकानिजम रहेछ। सरकारी ठगहरूलाई, सहकारीका ठगहरूलाई, जनता रुवाउनेहरूलाई चाहिँ पक्रिँदै नपक्रिने मेकानिजम रहेछ।
कति बलिया रहेछन् डाक्टर साहब यिनीहरू।
यिनीहरू त यिनीहरूले चलाएको रहेछ मुलुक त।
एउटा जीबी राईले हल्लाइदिइराखेको छ डाक्टर साहब।
जीबी राईलाई हल्लायो नि उनले सक्दैनन्, अर्को भयो भने पनि सक्दैन।
कतिवटा गृहमन्त्री परिवर्तन भइसक्यो, कसैले सकेन डाक्टर साहब।
किन भन्नु न, एमाले निकट पनि सयौँ सहकारी रहेछन्, काङ्ग्रेस निकट, माओवादी निकट पनि सयौँ सहकारी रहेछन्। र यी पीडितहरू अब यतिका मिडियाको थ्रुबाट म अनुरोध गर्छु, देशभरिका सबै सहकारी पीडितहरू तपाईँहरू एक ठाउँमा उभिने कोसिस गर्नु, कुनै पार्टी विशेषपट्टि नलाग्नु। तपाईँहरू एक ढिक्का भएर राष्ट्रिय आन्दोलन छेड्नुभयो, सरकारलाई डेक चल्न दिनु भएन भने एनसेलको उठाएर दिन्छ कि, यिनै ठगहरूको बत्तीको पैसा उठाएर दिन्छ कि, राज्यले ऋणै गरेर भए पनि दिन्छ कि, तपाईँहरूले पैसा पाउनुहुन्छ। रोइ कराई गरेर मात्रै दिँदैनन्। तपाईँहरू देशभरिका सबै पीडितहरू एक ठाउँमा उभिएर सरकारलाई चल्नै नदिनु त तपाईँहरूको पैसा आउँछ।